तर एउटै कुरा के छ भने यो दुई तिहाईको सरकारले केवल नेपाली जनताको पक्षमा, नेपाली जनताको पक्षमा खास गरी उदाहरण त्यो उपहारको रूपमा के ल्याएको भन्दाखेरि सबभन्दा ठुलो उपहार ल्याएको हो हिंसा र हत्या। आज एक बालिका जो सुदूरपश्चिमको चेली मात्र नभएर नेपालकी बालिका 13 वर्षकी बालिकालाई हत्या र बलात्कार गरिन्छ, हत्या गरिन्छ। त्यही सरकार जो तपाईँ हाम्रो करबाट उठेको पैसाले, त्यो करबाट उठेको पैसाले आज त्यो पैसालाई सदुपयोग गर्नुपर्ने ती प्रशासनीय षड्यन्त्रहरू पूर्णतया प्रमाण नष्ट गर्न लाग्छन्। खबरदार, आज भेनेजुएलाका कुरा गर्ने, आज भारतले उत्तर सीमा बित्दाखेरि भारत सीमामा तमाम रूपले खड्डाहरू पाउँदाखेरि बोल्न नसक्ने खबरदार केपी सरकार, तिमी नेपालीको छोरा हो कि होइन? अब प्रश्न चिन्ह खुला छ।
वा स्वतन्त्रता, आर्थिक उदारवाद, प्रेस स्वतन्त्रता लगायतका थुप्रै कुराहरू हामीले संविधानमा उल्लेखित गर्यौं। र संविधान निर्माण भइसकेपछि चुनावको दौरानमा हामीले आफ्ना आफ्ना स्लोगनहरू राख्यौं, आफ्ना आफ्ना नाराहरू राख्यौं। कम्युनिस्टहरूले पनि सुखी नेपाल समृद्ध नेपालको नारा उनीहरूले राखे। हालका प्रधानमन्त्री केपी ओली ठाउँ ठाउँमा गएर उखान टुक्का हालेर जनतालाई भुल भुलेर पारेर भोट बटुल्ने काम गरे र त्यही उखान टुक्काको भरमा, त्यही उखान टुक्काको भुलभुलैयामा नेपाली जनताले कम्युनिस्टहरूलाई भोट हाले र सोचेका थिए यो देशमा सुखी नेपाल होला, समृद्ध नेपाल होला। दुर्भाग्यवश जब कम्युनिस्ट शासन आयो, कम्युनिस्टहरू सत्तामा गए, त्यसपछि हामीले देख्न सुरु गर्यौं कि यहाँ कानुनी राज्यको कानुनको बहस हुन थाल्यो।
प्रजातान्त्रिक विचार बोकेर आउनु भएको छ मदन भण्डारीले, हामी त्यसमा जानुपर्छ। नयाँ जनवाद, अङ्ग्रेजीमा एउटै शब्दावली छ डेमोक्रेसी, र योभन्दा अझ उन्नत खालको न्यू डेमोक्रेसी, नयाँ जनवाद, नौलो जनवाद भनेर यसपछि वास्तवमा के के चमत्कार हुन्छ भनेर हामी त्यहाँ लागेका थियौँ। तर धेरै लामो समयसम्म हामी त्यो भ्रममा रहेछौँ। आदरणीय समुदायहरू, जब मदन भण्डारीको दाँत ढुङ्गा वा हत्या वा दुर्घटनामा मृत्यु भयो, उहाँको सँगसँगै उहाँले बोकेका ती विचारहरू नारायणी नदीमा कता पुगेर पुगे त्यो थाहा छैन। तर त्यो भ्रमबाट मुक्त भइसकेपछि आज म मात्र होइन, हजारौँको सङ्ख्याबाट नेपाली कांग्रेसमा वामपन्थी पार्टीबाट आउने क्रम जारी छ। र यो कुराकानीमा कतै एमालेका साथीहरू हुनुहुन्छ भने, माओवादीका साथीहरू हुनुहुन्छ भने म आह्वान गर्न चाहन्छु, वास्तवमा प्रजातन्त्रवादी शक्ति भनेको नेपाली कांग्रेस हो। भ्रम रहेछ, ढकोसला रहेछ, भ्रम रहेछ भन्ने कुरामा छर्लङ्ग भइसकेको छ, उदाहरण भइसकेको छ। यसमा अब धेरै लामो जान आवश्यक छैन।